स्वागत छ फेरि एकपटक तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको हाम्रो रेसिपी छ टुटी फ्रुटी कप केक रेसिपी हो। आज चाहिँ हामी केटाकेटीहरूलाई असाध्यै मनपर्ने टुटी फ्रुटी कप केक बनाउन गइरहेछौँ, जसमा चाहिँ म चक्लेटको एक थरी र एक थरी चाहिँ भेनिलाको बनाउँदैछु। म फेरि मसँग नयाँ जोडिनु भएको मेरो प्यारा प्यारा साथीहरूलाई यो अनुरोध गर्दछु कि यदि यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि एउटा लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। हामीलाई टुटी फ्रुटी कप केक बनाउनको लागि चाहिने सामग्रीहरू: मैदा चाहियो। यो चाहिँ 285 एमएलको मसँग कप केक छ, कपको मेजरिङ केक छ, त्यसको एक कप मैले मैदा राखेको छु। यसको आधी यो 150 मिलिग्रामको जुन मेजरिङ कप छ त्यसमा चाहिँ एक कप चिनी, यानि कि यसको आधी चिनी छ। अनि मैले एक कप दुध राखेको छु। अनि हामीलाई अलिकति यो भेजिटेरियन केक हो, भेज केक हो, त्यो बनाउनको लागि हामीलाई अलिकति यो तेल पनि चाहिन्छ र भाँडामा ग्रिस गर्नलाई। अनि हामीलाई चाहिन्छ यो baking powder, baking powder 1 teaspoonful, baking soda 1/4 चम्चा, अलिकति नुन चाहियो हामीलाई आधी चम्चा, र 3 चम्चा मैले यो घिउ राखेको छु। यहाँहरूले बटर पनि राख्न सक्नुहुन्छ, भेजिटेबल आयल पनि राख्न सक्नुहुन्छ। अनि हामीलाई अलिकति चक्लेट केकमा गार्निस गर्नको लागि यो प्रिङ्गल्स, चक्लेट प्रिङ्गल्स मैले राखेको छु। अलिकति हामीलाई यो टुटी फ्रुटी केक बनाउन दुई किसिमको टुटी फ्रुटी छ। अनि हामीले एक थरी यो चक्लेट केक पनि बनाउने भनेका छौँ, त्यसको लागि एक चम्चा यो कोको पाउडर चाहियो र एक चम्चा भेनेगर, एक चम्चा भेनिला एसेन्स। ल आउनुहोस् है त, अब हामी केक बनाउनतिर लागौँ। हामी यो केक बनाउने तयारीतिर लागौँ है त। सबैभन्दा पहिले चाहिँ एउटा बल लियौँ। हामीले चाहिँ सुरुमा लिक्विड इन्ग्रिडियन्ट्स तयार गरौँ। हामीलाई दुई थरी चाहिँ सामान चाहिन्छ, एक थरी चाहिँ लिक्विड सामान चाहिन्छ र एक थरी चाहिँ ड्राई सामान चाहिन्छ। हामी सबैभन्दा पहिले चाहिँ यो लिक्विड सामग्री तयार गरौँ। सबैभन्दा पहिले म यो बलमा एड गर्दैछु यो दुध, एक कप दुध छ, मैले अहिले यति राखेँ, यो चाहिँ पछि मिसाउँला। त्यसमा म एड गर्दछु यो चिनी। यो चिनी चाहिँ मैले साधारण हामीले घरमा युज गर्ने चिनीलाई चाहिँ मिक्सर ग्राइन्डरमा पिसेर धुलो बनाएको हो। साथीहरू, जहिले पनि हामी केक बनाउँदा चाहिँ घरमा चिनीलाई पिसेर अथवा यो पिसेकै चिनीहरू पाइन्छ बजारमा, मार्केटमा, त्यो ल्याएर चाहिँ हामीले युज गर्नुपर्छ। अब चाहिँ म यसमा एड गर्दैछु यो घिउ 3 चम्चा जुन मैले राखेको छु, किनभने यो कप केकमा चाहिँ अलिकति घिउको स्वादले अर्कै पार्छ। हामी भेजिटेबल ओइल पनि युज गर्न सक्छौँ। हामीसँग जे घरमा सामानहरू तयार छ त्यही सामानद्वारा चाहिँ हामीले यो बनाउने कोसिस गरिरहेछौँ अहिलेको यो समयमा। अब मैले यो चिनी, घिउ र दुधलाई चाहिँ मिक्स गर्दैछु। अब म यसमा चाहिँ एड गर्दैछु यो भेनेगर, यो चाहिँ 1 टिस्पुनफुल छ। हामीले भेज केक बनाउन लागिरहेछौँ साथीहरू। यदि हामीले एग अन्डाको युज गर्छौँ भने हामीलाई भेनेगर र बेकिङ सोडाको जरुरत हुँदैन। अब म यसमा एड गर्दछु यो भेनिला एसेन्स। यो भेनिला एसेन्स त केकको राजा नै हो, यो बिना त हाम्रो केक अधुरो हुन्छ। अब म यसैलाई 1 देखि 2 मिनट चाहिँ फेट्न गइरहेको छु, अनि त्यहाँपछि अर्को अगाडिको प्रोसेस गरौँला है त। यो 2 मिनट जति भइसक्यो, मैले यो चाहिँ फेटेर तयार गरिसकेको छु। अब चाहिँ हामी यसमा ड्राई इन्ग्रिडियन्ट्सहरू एड गर्छौँ। सबैभन्दा पहिले चाहिँ म यो मेजर गरेर राखेको जुन मैदा छ एक कप, त्यो एड गर्दैछु। साथीहरू, हामीले केक बनाउँदा जहिले पनि मैदालाई चाहिँ चालेर युज गर्नुपर्छ। अब म यसमा एड गर्दछु यो बेकिङ पाउडर, बेकिङ सोडा, आधी चम्चा नुन र यसलाई चाहिँ म यो चल्नीको सहायताले चाहिँ यसलाई छान्दछु। यसमा भएको फोहोरहरू पनि निस्किन्छ र त्यो एयर जुन भित्र टाइट भएर बसेको हुन्छ त्यो पनि फुट्छ साथीहरू। अनि हाम्रो केक चाहिँ राम्रो फ्लफी तयार हुन्छ। अब मैले यसमा चाहिँ मिक्स गरिसकेको छु यो सुक्खा सामानहरू, ड्राई सामानहरू। अब चाहिँ म यसलाई एउटै डाइरेक्सनमा चाहिँ फेट्छु, जसमा चाहिँ यो गुठला गुठली यो लम्सहरू नरहोस्। लम्स रह्यो भने चाहिँ हाम्रो केक बिग्रिन्छ साथीहरू। त्यसैले हामीले यो केकलाई चाहिँ यसरी एउटै डाइरेक्सनमा फेट्नुपर्छ। जहिले पनि हामीले जताभावी फेट्यौँ भने, जताततै फेट्यौँ भने चाहिँ यो लम्सहरू रहन सक्छ, गाँठागुठी। त्यसैले चाहिँ हामीले जहिले पनि केक बनाउँदाखेरि यो केकलाई चाहिँ एउटै डाइरेक्सनमा फेट्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हाम्रो केकको स्मुथ फ्लफी बेटर तयार हुँदैछ। थोरै चाहिँ म यसमा अलिकति दुध एड गर्छु साथीहरू। यति एक उसमा चाहिँ यति चाहिँ बच्यो दुध, 2 चम्चा जति दुध चाहिँ बचेको छ अथवा उब्रेको छ। हेर्छु म, त्यो पनि चाहिन्छ भने म त्यसलाई पनि एड गर्छु। ल हेर्नुहोस् त, यस्तो बेटर चाहिन्छ हामीलाई केक बनाउँदा। यसरी खन्याउँदा चाहिँ यो दोब्रिनुपर्छ रिबिन जस्तो। यसलाई चाहिँ रिबिन कन्सिस्टेन्सी भन्छ। मलाई लाग्छ अलिकति चाहिँ चाहिन्छ कि जस्तो दुध। यसलाई चाहिँ हामीले यो भेज केकलाई चाहिँ धेरै अनावश्यक फेट्नु हुँदैन। हामीले अन्डा हालेर बनाउने केकलाई चाहिँ एकदमै धेरै फेट्नुपर्छ त्यसलाई। यसलाई चाहिँ यो अब यो हाम्रो कति राम्रो बेटर तयार भइसक्यो, रिबिन कन्सिस्टेन्सी पनि देखियो। आज चाहिँ म दुई थरीको केक बनाउँदैछु साथीहरू। एक थरी chocolate cake, chocolate cup cake र एक थरी चाहिँ यो भेनिला कप केक। अलिकति म यो पिठो चाहिँ यो चक्लेट कप केक बनाउनको लागि ट्रान्सफर गर्दैछु यो कचौरामा। अब यसमा म एड गर्दछु यो टुटी फ्रुटी। अलिकति अहिले राख्छु, अलिकति पछि गार्निस गर्न राख्छु साथीहरू। भेनिला टुटी फ्रुटी कप केकको लागि सामान तयार भयो। अब म यो चाहिँ चक्लेट कप केकलाई चाहिँ यो अलिकति मैले यो बेटर झिकेको थिएँ त्यसमा एड गर्दछु यो चम्चाले एक चम्चा यो कोका पाउडर। अब म यसलाई मिक्स गर्छु। यो पाउडर हालेपछि अलिकति यो बाक्लो हुन्छ, म थोरै दुध 2 थोपा एड गर्दैछु। म यो बेटरलाई चाहिँ यो मोल्डमा, मैले आज चाहिँ यो मोल्डमा कप केक बनाउन लागिरहेको छु। सबैभन्दा पहिले चाहिँ यो अलिअलि यो कुकिङ ओइल चाहिँ यसमा ग्रिस गर्छु साथीहरू। म यो मोल्डमा मैले यो ओइल ग्रिस गरिसकेँ साथीहरू।
अब म यसमा सबैभन्दा पहिले चाहिँ यो चक्लेटको जुन बेटर बनाएर राखेको छु त्यो एड गर्दैछु यो चम्चाको सहायताले। हामीले जहिले पनि बेटर यसमा एड गर्दाखेरि चाहिँ यसको हाफ अथवा अलिकति माथि, अलिकति नभरी चाहिँ एड गर्नुपर्छ, किनभने यो केक हो साथीहरू, यो चाहिँ फुलेर माथि आउँछ। मैले यो चक्लेट केक बनाउनको लागि बेटर यसमा एड गरेँ। अब म भेनिलाको लागि एड गर्दैछु। यो भेनिला केक एड गर्दैछु साथीहरू। मसँग यो पुरानो मोल्ड थियो, यो चाहिँ असाध्यै सजिलो हुन्छ यसमा चाहिँ कप केक बनाउन। अहिले अब यो अहिले घर बस्ने बेला छ साथीहरू, एकपटक ट्राई गर्नुहोला। केटाकेटीहरू असाध्यै खुसी हुनेछन् र हामीलाई पनि दिउँसो चियासँग एउटा केक खान अर्कै रमाइलो हुन्छ। दिउँसो केटाकेटीहरूको त झन् पुरै भएन। यो मोल्डमा चाहिँ बेटर तयार भइसकेको छ साथीहरू। म यो अलिकति यसमा चाहिँ यो टुटी फ्रुटी माथिबाट रङ्गी चङ्गी टुटी फ्रुटी एड गर्दैछु। अब यो चक्लेट वालामा चाहिँ पछि म त्यो चक्लेटको स्प्रिङ्कल गार्निस गर्छु, त्यो चाहिँ अलिक पछि लास्टमा गर्नुपर्छ साथीहरू। अब म यसलाई चाहिँ 3 पटक ट्याप गर्छु, किनभने यो चाहिँ मोल्डमा सरी ओभनमा हाल्ने बेलामा चाहिँ यसरी ट्याप गर्नुपर्छ। यो ओभन चाहिँ 180 डिग्री सेन्टिग्रेडमा चाहिँ 10 मिनट प्रिहिट भइसकेको छ। मैले यो बेटर बनाउँदा यसलाई प्रिहिट गर्न राखेको थिएँ। अब म चाहिँ यो मोल्ड यहाँभित्र एड गर्दैछु साथीहरू। अब मैले यसको ओभनको ढक्कन लगाइदिएँ। अब म यसलाई चाहिँ 35 देखि 40 मिनट चाहिँ बेक गर्नको लागि टाइम दिँदैछु। र अब हामी पछि 35 देखि 40 मिनट भएपछि चाहिँ यसलाई हेर्नेछौँ हाम्रो केक के कस्तो तयार भएर निस्किन्छ। ल अब हाम्रो यो 20 देखि 25 मिनट, आज चाहिँ हाम्रो यो कप केक सानो भएर होला, 25 मिनटमै तयार भइसके जस्तो छ। म एकताली यो ओभनबाट यसलाई झिक्छु साथीहरू। सरी, सबैभन्दा पहिले यो म अफ गर्छु ओभन र म यसलाई एकपटक झिक्दैछु। र साथीहरू, हाम्रो यो 25 मिनटमा कस्तो राम्रो कप केक तयार भइसकेको छ। अहिले यो लकडाउनको समयमा आफ्नो घरमा यदि हामी यो बनाएर चाहिँ केटाकेटीहरूलाई धेरै नै खुसी पार्न सक्छौँ र दिउँसोको यसो टी टाइममा चियासँग खान बुढाबुढी, केटाकेटी, जवान सबैलाई नै यो रमाइलो हुन्छ, मजा आउँछ खान। यहाँहरू पनि एकपटक प्लिज आफ्नो घरमा सामान छ भने ओभन छ भने अथवा डेक्चीमा, कराईमा पनि बनाउने मैले योभन्दा पहिले कप केक रेसिपी राखिसकेको छु साथीहरू। यदि यो मोल्ड छैन भने हामी त्यो कागजको चिया खाने, कफी खाने कागजको सानो कपमा पनि यो केक बनाउन सक्छौँ। कुकरमा, कराईमा मैले मेरो पुरानो भिडियोमा देखाएको छु, त्यहीँ गएर हेर्नुहोला। अब म यो 10 मिनटपछि रुम टेम्परेचरमा आउँछ अनि यसलाई चाहिँ डिमोल्ड गरेर यहाँहरूलाई देखाउँछु। जस्तो साथीहरू, मैले यो केक डिमोल्ड गरिसकेको छु। यो चक्लेट केकलाई पनि मैले माथिबाट अलिकति चक्लेट सिरप लाएर चाहिँ त्यो स्प्रिङ्कल्स हालेर यसलाई पनि सजाइसकेको छु। अब हाम्रो चाहिँ यो टुटी फ्रुटी भेनिला केक र चक्लेट स्प्रिङ्कल केक तयार भइसकेको छ। यो हेर्दाखेरि जति राम्रो छ, खाँदा पनि त्यति नै स्वादिलो हुन्छ साथीहरू। यो हेर्नु न कस्तो स्पन्जी भएको छ, यसो छाम्दाखेरि असाध्यै राम्रो केक तयार हुन्छ। यसै गरी यहाँहरू पनि अल्छी नमानी, झन्झट नमानी आफ्नै घरको सामानले चाहिँ यो कप केक तयार गर्नुहोस् र आफ्नो छोराछोरीहरूसँग, केटाकेटीहरूसँग र आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोला। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लागेमा, केक बनाएर खाँदा मिठो भएमा एउटा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र त्यो नोटिफिकेसनको बेललाई पनि थिचिदिनु हुन अनुरोध गर्दछु। फेरि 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 म यस्तै यस्तै रेसिपीहरू लिएर यहाँहरूको समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि नमस्कार, धन्यवाद।